जय मेसी, यो चाहिँ आलुको ढिँडो है।
त्यत्रो आलु खान सकिन्छ अनि?
तपाईँहरूले खानुहुन्छ कि खानुहुन्न यसको थाहा छैन है।
सेलको भइ खाँदैन साथै।
आलुको ढिँडो हो। अहिले म कसरी खाने हो त्यो पनि देखाउँछु है त। यो चाहिँ आलु छिलेर अनि सेलाएर चाहिँ यसरी यो डिक्कीमा हाल्नुपर्ने हुन्छ है त। अनि साथै यो पानी पनि चाहिन्छ है, पानी पनि चाहिन्छ।
झन्डै लाग्यो, यो त फोहोर पर्छ है नातिनी, थपक्क पर्छ है त।
साथै यो पानी चाहिँ भिजाउँदै भिजाउँदै कुट्नुपर्ने हुन्छ है त।
अरे यो नाम उता हो।
यहाँ चाहिँ यो आलु कुट्नु सुरु गरिसकेको छ, सुरु भइसकेको छ।
तर पनि गाह्रो सासको मार्केट ले।
यो पछि चाहिँ अहिले चाहिँ यो टाँसिँदैन। अहिले एकछिनपछि चाहिँ यो के भन्छ, यो माथिल्लोपट्टिको त्यो डन्डीमा नि टाँसिन्छ क्या, आलु तन्किन्छ क्या, रबर जस्तो दरङ दरङ पाराले तन्किन्छ रबर। यसरी यो पकाउनु नि पर्छ, समाउनु पर्छ है। यसरी समातेन भने घोप्टिन्छ क्या, यो मुनिको डिक्की नै यो माथिको लट्ठीले उचालिदिन्छ क्या माथि माथि।
योले त बाजे
समातेन भने माथि माथि उचाल्छ, त्यो लट्ठीले नै माथि उचाल्छ।
टाढ्यो सायद। फेरि मोबाइल यो भित्र बस्ला नि।
जो मोदे साइला पक्कै मो।